सबैजनाको तर्फबाट यहाँहरू सबैजनालाई नमन स्वागत छ। विगत झन्डै 10 वर्षभन्दा अलिक बढी भयो बाबासँग भेट भएर, चिनजान भएर, सत्सङ्ग गरेर जीवनलाई अलिकति युटर्न दिएर एउटा चाहिँ सत्मार्गमा यात्रा गर्न सुरु गरेको। अहिले चाहिँ म महेन्द्रनगर, सुदूरपश्चिम महेन्द्रनगरमा आएर बसेको छु। यहाँभन्दा पहिले चाहिँ म काठमाडौँ हिमालयन व्हाइट हाउस कलेजमा पढाउँथेँ र केही प्रशासनिक कामहरू हेर्थेँ। त्यसपछि युनिग्लोब कलेज कमलादीमा पनि केही वर्ष काम गरेर यो अब कामले डोर्याउँदै डोर्याउँदै अहिले चाहिँ परमपिता परमेश्वरको निर्देशन हो या मेरो आफ्नो छनौट हो थाहा छैन, अहिले चाहिँ म महेन्द्रनगरमा आएर बसेको छु र आध्यात्मिक यात्रालाई पनि मेरो भौतिक यात्रा सँगसँगै जोडेर लगिरहेको छु र सँगसँगै परिवार सँगसँगै बसेर भजन र भोजन गर्ने क्रमलाई यहाँ पनि आएर चाहिँ मैले जोडिरहेको छु। यति भन्दै अब हामी भजन प्रस्तुत गर्छौँ। सागरजी, यो हाम्रो जागरणको फ्यान पेजमा लाइभ हुँदैन?
हुन्छ त, यो लाइभ चाहिँ हुँदैन, यो हाम्रो पेड भर्सन होइन कि फ्री भर्सन भएको।
ए हजुर, रेकर्डिङ हुन्छ, पछि हालिदिनुहुन्छ हो?
हो, एक्ज्याक्टली हजुर।
ए ल, हस् हस्, धन्यवाद। अब हामी भजन प्रस्तुत गर्दैछौँ। स्तुता मया वरदा वेदमाता प्रचोदयन्ता पावमानी द्विजाना आयु प्राणं प्रजां पशुं कीर्तिं द्रविणं मह्यं दत्त्वा व्रजतवं लोकम्। स्वस्ति पन्थामनुचरेम सूर्यचन्द्रमसाविव पुनर्ददग्नात्नता जानता सङ्गमे मही। ॐ शान्ति शान्ति शान्ति। रचेछ जसले यो हाम्रो जीवन, रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। जो बीज रोप्यो जीवनभरिमा, जो बीज रोप्यो जीवनभरिमा, त्यसैको फल अब मिलिरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। यही संसारमा शरीर पायो, यही संसारमा शरीर पायो, यही संसारमा सबै समायो, यही संसारमा शरीर पायो, यही संसारमा सबै समायो। जन्म र मृत्यु संसारको नियम, जन्म र मृत्यु संसारको नियम, एक आइरहेछ एक गइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। जसले यो संसार सृष्टि रचायो, जसले यो संसार सृष्टि रचायो, फर्काई फर्काई हामीलाई पठायो। जो हामीलाई जीवन दिई पठाउँछ, जो हामीलाई जीवन दिई पठाउँछ, उसैले फेरि बोलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। बसेछ जो धान गहुँ बालीमा, बसेछ जो धान गहुँ बालीमा, जसले दिँदैछ खाना थालीमा। बसेछ जो धान गहुँ बालीमा, जसले दिँदैछ खाना थालीमा। डाली र पत्ताहरूमा बसेर, डाली र पत्ताहरूमा बसेर, रङ्गी बिरङ्गी फुल फुलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। जो बीज रोप्यो जीवनभरिमा, जो बीज रोप्यो जीवनभरिमा, त्यसैको फल अब मिलिरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। आहा ला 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 ला। नमस्ते।
बहुत सुन्दर भजन। धन्यवाद पद्म सर र परिवारलाई धेरै धेरै धन्यवाद। रचेछ जसले यो हाम्रो जीवन, त्यसैले सृष्टि चलाइरहेछ। आफ्नै रचना हो?
होइन, यो बाबा अनुवाद हो, हिन्दीको सुनेको थिएँ मैले, त्यसबाट अनुवाद गरेको।
ओके, साह्रै सुन्दर सुन्दर।
रचा है सृष्टि प्रभु ने, वही ये सृष्टि चला रही है भन्ने छ।
ओके, ल धेरै धन्यवाद यहाँलाई। र आज मंसिर 20 गते डिसेम्बरको 5 तारिक हो।
शनिबारको दिन मार्ग कृष्ण पञ्चमी तिथि हो। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस पनि हो, सँगसँगै विश्व माटो दिवस पनि हो र पुष्य नक्षत्र ब्रह्मयोग आजको दिन अत्यन्त शुभ दिनमा सत्सङ्ग भएको छ। तर हाम्रो साधक साधिकाहरूलाई एउटा अनौठो कुरा, शनिबार पनि अधिकांशलाई फुर्सद छैन। एक दिन बल्ल बल्ल बिदा हुन्छ अनि यताउता कता कता के के गर्नुपर्ने हुन्छ। तर पनि हामी सकारात्मक किसिमबाट हेर्दा 23 जना उपस्थित भएका छौँ अहिले यतिखेर। र मैले आज चर्चाको लागि तपाईँहरूसँग अलिअलि चर्चा गर्दै, तपाईँहरूको कुरो सुन्दै फेरि अलिअलि चर्चा गर्दै हामी 1-1.5 घन्टा बिताउँछौँ सत्सङ्गमा। आज चाहिँ मैले स्वपरिवर्तन नै विश्व परिवर्तनको द्वार हो भनेर जुन हाम्रो नारा हो, त्यसमध्ये स्वपरिवर्तन हाम्री एउटी साधिकाले आफ्नो नाम पनि स्वपरिवर्तन राखिरहेछन्। अहिले मैले देखेको छैन उनलाई यहाँ। स्वपरिवर्तन के हो? विश्व परिवर्तन गर्ने हो भने आफूबाट सुरु गर्नुपर्छ। अरूलाई परिवर्तन गर्ने हो भने आफूले आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा। अब त्यो कसरी, त्यसको अलिकति मनोवैज्ञानिक चर्चा म गर्न चाहन्छु। कसरी भने, एउटा WHO को अहिले भर्खरै मैले रिसर्च हेर्दै थिएँ केही समय अगाडि। WHO को रिसर्चले के भन्दैछ भने यो 2020 पछि अबको महामारी भनेको मानसिक समस्या हुनेछ भनेको छ, अवसाद हुनेछ, डिप्रेसन हुनेछ, एन्जाइटी हुनेछ भनेर भनेको छ WHO को रिपोर्टले। अत्यन्त खतरनाक स्थिति हो यो। यदि अब हामी सावधान भएनौँ भने हामी कुनै न कुनै रूपमा अवसादग्रस्त हुन पुग्छौँ। प्रतिशतको कमी बेसीमा हामी अवसादग्रस्त हुन पुग्छौँ। हामी सावधान हुनु जरुरी छ, हामी झस्किनु जरुरी छ, हामी अब स्वपरिवर्तन गर्नु जरुरी छ, किनकि अबको महामारी डिप्रेसन हो। अनि अहिले जुन डिप्रेसन चलिरहेको छ समाजमा, मलाई त्यो कहिलेकाहीँ अलिकति हाँस उठ्छ। के कुरामा हाँस उठ्छ भने डिप्रेसन भनेको मनको समस्या हो, मनको समस्या हो। अनि यहाँ औषधि दिइन्छ ट्र्याङ्कुलाइजर, दिमागलाई लट्ठ्याउने। बिचरा गुज्रिरहेको छ मनको समस्याबाट, तर औषधि उसलाई दिएको छ लट्ठ्याउने, दिमागलाई लट्ठ्याउने। यस्तो छ उपचार पद्धति। अब हामीले आफूले आफूलाई सच्याएनौँ भने, सबैलाई अरूलाई म्युट गरिदेऊ, सागर अरूलाई म्युट गरिदेऊ, अरूलाई म्युट।
कसरी? यसरी यसरी आउने भनेको तिनीहरू यसरी।
अनि अब हामीले के गर्नुपर्छ? अब मैले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ? यो मन जुन हो, मन, mind always leads towards the hell भन्छ गीताले पनि। यो मनले सधैँ तलतिर बगाउँछ, अधोगामी हो यो, यसको स्वभाव नर्कतिर बगाउँछ मनले। Our mind always leads towards the hell. त्यसकारण हामीले आजैबाट यो प्रवचन सुनिरहेको पलबाट सङ्कल्प गरौँ, म कुनै पनि हालतमा म हर पल सकारात्मक हुने चेष्टा गर्छु। किनकि नकारात्मक भएर, आफूप्रति अरूप्रति नकारात्मक भएर हामीले पायौँ के? हानि सिवाय पायौँ के? मात्रै हानि भयो हामीलाई। हामी आफू नकारात्मक हुँदा, हामी आफूले अहङ्कार गर्दा, हामीले आफूले आफूलाई लघुता भासले ग्रसित गर्दा र अरूको बारेमा जहिले पनि नकारात्मक नै कुरा खोजी खोजी बस्दा हामीले पायौँ के? अर्काको निन्दा गर्दा खुब मजा आउँछ, निन्दा रसमा खुब मजा आउँछ, तर त्यसको कति घातक परिणाम हुन्छ भन्ने कुरा हामीले बुझ्न सकेनौँ। त्यसकारण हामी अरूको निन्दा गर्छौँ। नगरौँ अर्काको निन्दा। मन के हारे हारे, मन के जिते जित, मन ही देवी सत साहेबी, मन ही करे फजित भनेर महामतीले भन्नुभयो। मनलाई सधैँ उठाउँ। हुन त हामीलाई अमनको अवस्थामा पुग्नु छ, मनदेखि पर पुग्नु छ, मनातीत हुनु छ, स्टेट अफ नो माइन्डलाई प्राप्त गर्नु छ। तर पनि हामी हाम्रो सङ्कल्प जुन हो नि, हाम्रो जुन विचार, हाम्रो सङ्कल्प वा विचारले हाम्रो भविष्यको निर्माण गर्दछ। यो कुरा प्रष्ट बुझौँ। एक एक शब्दलाई म चपाई चपाई बोल्दैछु। विचार सबभन्दा शक्तिशाली हतियार हो, टुल्स हो विचार। विचार विज्ञानमा खप्तड स्वामीले भन्नुहुन्छ, यादृशी भावना यस्य सिद्धिर्भवति तादृश। जसले जस्तो भावना गर्छ उसले त्यस्तै सिद्धिलाई प्राप्त गर्छ। हामी कुनै पनि हालतमा होसपूर्वक सजगताको साथ म आजबाट जस्तो सुकै प्रतिकूल अवस्थामा तपाईँ किन नहुनुहोस्, चारैतिर चौतर्फी, मैले हिजो अस्ति पनि सबैलाई म भन्दै आएको थिएँ, आज राजन व्यस्त छ, राजनलाई काम लाग्दो कुरो छ यो, राजन चुडाल। चौतर्फीबाट तपाईँलाई नकारात्मकताको आक्रमण किन भएको नहोस्, तपाईँले बिहान उठ्ने बित्तिकै आफूलाई कमान्ड गर्नुहोस्। जब सबकन्सियस माइन्ड ओपन भएको हुन्छ, परमात्मालाई धन्यवाद दिनुहोस्। यो गर्नुहोस् है, यो गर्नुहोस्। उठ्ने बित्तिकै जब बिउजनु हुन्छ नि ओछ्यानमै सुती सुती, हे परमात्मा धन्यवाद, शुभ प्रभात यहाँलाई, र एक दिन थप मैले पाएँ, मेरो के पात्रता थियो र, म जिउँदै उठेँ, धन्यवाद, कृतज्ञता अर्पण गर्दछु प्रभु, यो भाव। त्यसपछि आफूलाई शुभ भावहरू दिनुहोस्। एकछिन 10 मिनट 15 मिनटसम्म सबकन्सियस माइन्ड ओपन हुन्छ। हामीले विगतमा पनि त्यो प्रयोग गरेका थियौँ हामीले विगतमा, अस्ति न अस्ति न पनि। अहिले केही समयदेखि त्यो प्रयोगहरू छुटिरहेको छ। आज पनि म गराउने कोसिस गर्छु त्यो प्रयोगहरूलाई। भन्नुहोस् आफूलाई, म दिव्य शान्त र शक्तिशाली आत्मा हुँ, दिव्य आत्मा हुँ, सर्वशक्तिशाली आत्मा हुँ, खुसी छु म, आनन्दित छु। आजको दिन पनि मेरो आनन्दले भरिएको हुनेछ, आजको दिन आनन्दले भरिएको हुनेछ। जस्तो सुकै स्थिति अनुकूल होस् प्रतिकूल होस्, म शान्त, अनुदिग्न र स्थित प्रज्ञ रहन्छु। परमात्मा सद्गुरु सधैँ मेरो साथमा हुनुहुन्छ। मेरो शरीर, मेरो मन सधैँ स्वस्थ छ, म आत्मस्थ छु। यो दुनियाँ एकदमै सुन्दर छ, सबैसँग मेरो सुमधुर सम्बन्ध छ। मेरो घर आश्रम जस्तो छ, मेरो घर आश्रम जस्तो छ। म एकदमै सकारात्मक छु, हर पल अविच्छिन्न सकारात्मक छु, निरन्तर सकारात्मक छु म। र अरूलाई पनि म जस्ताको तस्तै स्वीकार गर्छु, म अरूलाई पनि म जस्ताको तस्तै स्वीकार गर्छु। म परमात्माको पैगम्बर हुँ, उनको सन्देश वाहक हुँ। म आफू त्यस्तो बन्छु। आजबाट म मेरो मुखबाट मेरा एक एक शब्दहरू, एक एक शब्दहरू हिरा झैँ बहुमूल्य भएर निस्किनेछन्। अरूलाई एक एक शब्द शक्तिशाली छन्, अरूलाई कल्याण गर्ने हुन्छ। त्यो शब्दमा श्रापको शक्ति छ, त्यो शब्दमा तपाईँले बोलेको शब्दमा आशीर्वादको शक्ति छ। श्रापमा खर्च गर्यो भने आफूलाई हानि हुन्छ, शब्द शक्तिलाई श्रापमा खर्च गर्यो भने आफूलाई हानि हुन्छ, शब्द शक्तिलाई आशीर्वादमा खर्च गर्यो भने आफूलाई फाइदा हुन्छ। सबैसँग प्रेम भाव, मैत्री भाव छ मेरो। आज दिनभरि सबैसँग प्रेम भाव र मैत्री भाव राख्दछु। कसैसँग केही अपेक्षा छैन। म एक्लो हुनु पनि राजी छु। मेरो परिवारमा युनाइटेड भइरहेको छ, मेरो परिवारमा सुसम्बन्ध छ, सदस्यहरूको बिचमा प्रेम छ। म स्वमानमा छु। सद्गुरुको वरदहस्त मेरो शिरमाथि छ। म पल पल सदुपयोग गर्दैछु, एक एक पल सदुपयोग गर्दैछु। हे परमात्मा, तपाईँले मेरो अपात्रताको बावजुद पनि धेरै थोक दिनुभएको छ। म कृतज्ञ छु प्रभु।
म धनवान छु, सम्पन्न छु, म सम्पन्न छु, सम्पन्न हुँ, मेरो यत्रो बहुमूल्य छ, म असाध्य गरिब छु प्रभु, हे गुरुदेव म साह्रै दुखी छु मेरो गरिबीको कारण। गुरुदेवले भन्नुभयो, तिमी कहाँ गरिब छौ? तिमीसँग बहुमूल्य चिजहरू छन्, तिमीसँग आँखा दिन्छौ, दुईटा आँखा मलाई दिन्छौ र तिमीलाई लाखौँ रुपियाँ उपलब्ध गराइदिन सक्छु, मुटु दिन सक्छौ, किडनी दिन सक्छौ, लिभर दिन सक्छौ मलाई। किन आफूलाई कमजोर ठानेको, गरिब ठानेको? सदुपयोग गर यी परमात्मा प्रदत्त बहुमूल्य चिजहरूलाई, अनि तिमी सम्पन्न छौ, तिमी सम्पन्न हुनेछौ, भौतिक रूपबाट पनि सम्पन्न हुनेछौ। म सम्पन्न छु, मेरो सम्पूर्ण रोकिएको अड्केको कामहरू बन्दैछन्, म बन्धन मुक्त छु, ब्रह्मचर्यको शक्ति छ ममा, सम्मोहन शक्ति छ ममा, म परम भाग्यमानी। यस किसिमको जे छ आवश्यकता तपाईँ प्रयोग गरी हेर्नुहोस् न, एकपटक आफूलाई प्रयोग गरी हेर्नुहोस्। जीवन एउटा प्रयोगशाला हो, प्रयोग गरी हेर्नुहोस्। 21 दिनको लागि प्रयोग गरी हेर्नुहोस्, 3 महिनाको लागि प्रयोग गरी हेर्नुहोस्। कसैसँग सम्बन्ध, घरमा कोही व्यक्ति एकदमै क्रोधी छ, नकारात्मक छ भने बिहान तपाईँ छिटै उठ्नुहोस्, त्यो व्यक्तिलाई नराम्रो भाव नदिनुहोस्, त्यो व्यक्तिलाई ऊ सुतिरहेको बेलामा आफ्नै कोठामा बसेर, ऊ सुतिरहेको बेलामा आफ्नै कोठामा, तपाईँकै कोठामा, ऊ उसैको कोठामा बसेर तपाईँले उसलाई पोजिटिभ भाइब्रेसन दिनुहोस्। तिमी सकारात्मक हुँदैछौ बाबु अथवा नानी, को हो त्यो नकारात्मक? तपाईँको घरको नकारात्मक सदस्यको कारणले गर्दा घरमा अशान्ति भइरहेछ, उसलाई तपाईँले केही दिन प्रयोग गरी हेर्नुहोस्, प्रयोग गरी हेर्नुहोस्। तिमी एकदमै प्यारो छौ, दिनदिनै राम्रो भइरहेको छ, तिमी सकारात्मक छौ बाबु नानी। केही सुझावहरू दिनुहोस् ऊ निदाइरहेको बेला। आत्माले आत्मासम्म भाइब्रेसन दिनुहोस् अनि माइन्ड टु माइन्ड कुराकानी गर्नुहोस्। यो आत्माबाट त्यो आत्मासम्म भाइब जाँदैछ, एउटा तरङ्ग जाँदैछ, एउटा ऊर्जा जाँदैछ, फिलिङ गर्नुहोस् अनि माइन्ड टु माइन्ड कुराकानी गर्नुहोस् कि तिमी सुन्दर हुँदैछौ, आकर्षक हुँदैछौ, तिम्रो स्वभावमा परिवर्तन आउँदैछ। गरी हेर्नुहोस् न, त्यो व्यक्तिमा 21 दिन पनि लाग्दैन, ऊ परिवर्तन हुन सुरु गर्छ। कसैसँग कसैले तपाईँसँग अकारण दुश्मनीको भाव राखेको छ, भेट्न सकिएको छैन, बोल्न चाहँदैन तपाईँसँग भने उसलाई बिहान ब्रह्म मुहुर्तको बेलामा उसलाई सकारात्मक सकाश पठाउनुहोस्, सकारात्मक भाव पठाउनुहोस्। ऊ निदाइरहेको होस् अथवा उठेको होस्, उसलाई स्मरण गरेर उसलाई सकारात्मक, अकारण हाम्रो बोल्ती बन्द भयो, अकारण तपाईँ टाढिनु भयो, मबाट गल्ती भए चाहिँ लाग्छ भनेदेखि मलाई क्षमा गरिदिनु होला, तर वास्तवमा घटना त यो यो हो भन्नुहोस्, त्यसलाई भन्नुहोस् क्या। Mind to mind connection, mind to mind कुराकानी। तर हाम्रो सम्बन्ध सुधारौँ, यसरी हुँदैन। यो दुई दिनको जिन्दगी हो, यो लेखल भावी मेटलको 2 दिनपछि कथा हो, बुझाए जीवन झुटो हो। त्यसकारण म प्रतिको भाव तपाईँको परिवर्तन हुनुपर्छ। मैले त तपाईँप्रतिको भाव परिवर्तन गरेको छु, तपाईँको पनि अब भोलिदेखि पछिदेखि म प्रतिको भाव परिवर्तन गर्नुहोस् त। एक हप्ता पछि तपाईँप्रतिको उसको भाव परिवर्तन हुन्छ। घरको नकारात्मक मान्छेलाई सकारात्मक बनाउन सक्छौँ हामी, क्रोधी मान्छेलाई सहिष्णु बनाउन सक्छौँ। छोराछोरीहरूले, म एउटा कुरा यहाँहरूलाई निवेदन गर्छु, हामीले धेरैले चाइल्ड साइकोलोजी बुझेकै छैन। चाइल्ड साइकोलोजी नबुझिकनै बच्चा जन्माइदियो, अनि हामी कहिलेकाहीँ शङ्का गर्छौँ आफ्नो बच्चा बच्चीहरूमा। अकारण शङ्का नगरौँ। जस्तै यहाँ पनि त्यस्ता घटनाहरू आएको थियो, मलाई भनेका थिए कसै कसैले, मेरो छोराले गाँजा खान्छ जस्तो छ, मलाई त्यस्तो लाग्छ, शङ्का डाउट छ मनमा। अब त्यो छोरोले गाँजा नखाने भए पनि उसलाई खाउँ खाउँ भएर आउँछ, किनकि यहाँबाट तरङ्ग पठाइराखेका छौँ हामीले, भाइब्रेसन पठाइराखेका छौँ कि गाँजा खान्छ जस्तो छ, गाँजा खान्छ जस्तो छ। खान्छ भने पनि त्यस किसिमको तरङ्ग नपठाउँ। प्रमाण फेला पार्नुभयो भने उसँग बसेर कुराकानी गर्नुहोस्। अब यसको यो हो, यो हो, यो हो, नखाएको जाति हुन्छ, हामी त कति दिनको पाहुना हो र, तिमीले बाँकी जिन्दगी बिताउनुपर्छ। मैले त धेरै कुरा देखेको छु यस किसिमको लागु पदार्थ दुर्व्यसन सेवन गर्ने मान्छेको दुर्गति। एउटा हितचिन्तक शुभचिन्तकको नाताले भन्छु, यसलाई सकेसम्म सङ्कल्पपूर्वक छोडिदेऊ बाबु नानी भन्ने हो, तर अकारण शङ्का गर्ने होइन। शङ्काले शङ्का गरिएको कुराप्रति शङ्का गरिएको व्यक्तिलाई उत्प्रेरित गर्दछ। यो मनोवैज्ञानिक टेलिप्याथिक रिलेसन भन्छ यसलाई। 21 दिनदेखि दिनमा तपाईँले कुनै पनि कुरा आफूमा गर्नु छ, कुनै पनि कुरा आफूमा ल्याउनु छ। मैले भने मानसिक एकदमै मन बोझिलो भइरहन्छ भने तपाईँ बिहानै उठेर सुत्नुभन्दा अगाडि, बेलुका पनि सुत्नुभन्दा अगाडि मोबाइल त चलाउनुहोस् न, सुत्नुभन्दा अगाडि बन्द गरिदिनुहोस् मोबाइल, एक डेढ घन्टा अगाडि बन्द गरिदिनुहोस् मोबाइललाई, टेलिभिजनलाई, पत्र पत्रिकालाई बन्द गरिदिनुहोस्। एउटा इन्भाइरोमेन्ट बनाउनुहोस् सुत्नको लागि। हात गोडा धुनुहोस्, फ्रेस हुनुहोस्, ध्यान गर्नुहोस् अनि सङ्कल्प गर्नुहोस्, आजको रात स्वप्न रहित हुनेछ मेरो निदरी, आजको रात गहिरो हुन्छ मेरो निन्द्रा, साउन्ड स्लिप हुनेछ मलाई, स्वप्न आउने छैन। स्वप्न आयो भने पनि स्वप्नप्रति सजग रहनेछु, स्वप्न आयो भने पनि स्वप्नप्रति म सजग रहनेछु। यो स्वप्न हो भनेर थाहा पाउनुहोस् अनि सुत्नुहोस्। होल नाइट मेडिटेटिभ हुन्छ तपाईँ, सम्पूर्ण रात ध्यानस्थ हुन्छ तपाईँ। अनि बिहान उठ्ने बित्तिकै फेरि त्यही परमात्मालाई धन्यवाद, प्रभु शुभ प्रभात, धन्यवाद है प्रभु, फेरि थप एक दिन पाएँ मैले। सुतेको सुतै हुन सक्थ्यो नि त, कैयौँ मान्छे सुतेको सुतै हुन्छन्, उठ्दैनन् बिहान, तर मैले फेरि थप एक दिन पाएको छु, म कृतज्ञ छु प्रभु। अनि उठेर बस्नुहोस्, बसी बसी अनि आँखा बन्द गरी गरिकन आजको दिन शुभ हुनेछ, राम्रो हुनेछ। अब जे हुन्छ मेरो लागि राम्रो हुने, राम्रो। तपाईँले दिनमा सक्नुहुन्छ एक एक घन्टामा, मैले त बनाइदिएकै छ त्यो आत्मसुझाव भनेर, त्यही सुन्नुहोस्। होइन भने आफूले आफूलाई चाहिने खालको सुझावहरू सङ्कलन गर्नुहोस् र एक एक घन्टा दुई दुई घन्टामा भन्नुहोस्, आफूलाई मौन रहेर मनमा नै भन्नुहोस्, सुझाव दिइराख्नुहोस्। सकेसम्म नकारात्मक, म नकारात्मक भएँ है, ओहो उदासी आयो है, अहो खिन्नता आयो है भन्ने बित्तिकै आफूलाई रूपान्तरण गरिहालौँ, चेन्ज गरिहालौँ। केही काम छैन त्यो उदासीको, त्यो खिन्नता तपाईँलाई कमजोर पङ्गु बनाइदिन्छ, तपाईँको शक्तिहरूलाई शिथिल बनाइदिन्छ। त्यसलाई रूपान्तरित गरिहाल्नुहोस्, बडो गाह्रो छ, तर बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदाखेरि हुनसक्छ। कमान्ड गर्ने हो बिहान बेलुका आफूले आफूलाई आफ्नो मनलाई कमान्ड गर्ने। सिगमन्ड फ्रायडले तीन भागमा बाँड्नुभयो मनलाई, कन्सियस माइन्डले सबकन्सियस माइन्डलाई, अनकन्सियस माइन्डलाई कमान्ड गर्ने। एउटा चाहिँ कमान्ड गर्ने कुरो छ, अर्को चाहिँ प्रोग्रामिङ गर्ने कुरा छ। अघि मैले भनेको प्रोग्रामिङ गर्ने कुरा हो र प्रोग्रामिङ आदेशात्मक भयो भने अझ प्रभावकारी हुन्छ। मनले आदेशको प्रतीक्षा गरिरहेको हुन्छ। तपाईँको प्रोग्रामिङ आदेशात्मक भएको राम्रो हुन्छ, तर प्रोग्रामिङ गर्दा, आदेश दिँदा, सुझाव दिँदाखेरि नकारात्मक होइन, नकारात्मक सुझाव दिने होइन। आजदेखि म चुरोट खान्न, म बिरामी पर्दिनँ, होइन। बिरामी भन्ने शब्दको उच्चारणै नगरौँ, अशुभ शब्दहरूको सकेसम्म उच्चारणै नगरौँ। म स्वस्थ हुँदैछु भन्ने, म बिरामी पर्दिनँ होइन। उही मैले एउटा कथा भनेको थिएँ पहिला, अकबर र बिरबलको। एउटा ज्योतिषी आयो अकबरको दरबार र अकबर असाध्यै ज्योतिषी प्रेमी थियो र उसले ज्योतिषीलाई सम्मान गर्यो र भन्यो, बताइदिनुहोस् मेरो भविष्यको बारेमा। ज्योतिषीले अकबरको चिन्ह हेरेर भन्यो, ओहो महाराज, बर्बाद बर्बाद, के रहेछ, तपाईँको अगाडि सारा शाखा सन्तान समाप्त भएर जान्छ।
तपाईँकै अगाडि तपाईँकै आँखाले देख्नु पर्ने। कस्तो खालको अभिशाप दियो, देश निकाला गरिदियो यसलाई ज्योतिषलाई। ऊ उदास भयो ज्योतिषी, बिरबल कहाँ पुग्यो। देश निकाला भएपछि म बिरबललाई एकपल्ट भेट्छु भनेर बिरबल कहाँ पुग्यो। अनि के भन्यो तिमीले भन्दा मैले यसो भने, धेत लाटा, त्यसो भन्ने हो त, यही कुरालाई यसरी भन्। हजुर हजुर, फेरि भेष बदलेर जाऊ, म पनि आउँछु, भेष बदलेर जाऊ, म अर्को ज्योतिषी हुँ भन। र यसो भन् कि महाराज तपाईँको आयु सबैभन्दा लामो छ भन्, तपाईँको अगाडि सबै कुरो उही हो, तपाईँको अगाडि सब मर्नेछन्, तपाईँको आँखाले सब मरेको देख्नुपर्नेछ भन्नु र तपाईँको आयु सबैभन्दा लामो छ भन्नु एउटै कुरा हो, तर भाषामा बोलीमा फरक पर्छ। त्यसै भन्यो ज्योतिषीले पुरस्कार पायो। एउटै कुरा भन्यो, एउटा भाषा प्रयोग गर्दा पुरस्कार पायो, अर्को भाषा प्रयोग गर्दा, नकारात्मक भाषा प्रयोग गर्दा उसले के पायो? देश निकाला। त्यसकारण हामीले होसपूर्वक बोलौँ, विचार गरेर बोलौँ। कबीर साहब भन्नुहुन्छ नि, हिये तराजु तौल, हृदयको तराजुमा तौलेर मात्रै आफ्नो बोली बोलौँ। बोल्दाखेरि सोचेर सम्झेर होसपूर्वक बोलौँ, जे पाए त्यो बेहोसीमा नबोलौँ। र मैले एउटा दुईटा प्रयोगहरू मैले आफूले पनि गरेको थिएँ साधना काल। मैले सम्बन्ध सुधारको लागि, परिवारको सम्बन्ध सुधारको लागि बिहान बिहानै सुझाव दिन्थेँ आजभन्दा 20-25 वर्ष अगाडि। परिवारमा केही व्यक्तिहरूको बिचमा राम्रो थिएन, त्यसको कारणले घरमा अशान्ति थियो। र मैले बिहान उठेर ध्यान गरिसकेपछि सधैँभरि यी दुईको बिचमा प्रेम बढोस्, यी दुईको बिचमा प्रेम बढोस्, यिनीहरूको सम्बन्धको सुधार होस् भन्ने सुझाव दिएको सातै दिनमा दुईजना अङ्कमालबद्ध भएर रुवाबासी गरेर प्रेम मिलन भयो। अचम्मै हुन्छ, चमत्कारै हुन्छ। अनि एउटा कुरा के भन्न चाहन्छु भने, संसारको मान्छेहरू प्राय रोगी छन्, मानसिक रोगी नै छन्, प्रतिशतको कमी बेसीमा। ध्यानमा अध्यात्ममा लागेका मान्छेमा मात्रै आफूलाई सुधार्न कोसिस गरिरहेका मान्छेहरू हो। कोही बढी मानसिक रोगी छन्, कोही कम मानसिक रोगी छन्, प्रतिशतको कमी बेसीमा। अनि हामी कमसेकम जागरणको पथमा लागेको मान्छेहरूले, कोही मान्छेले तपाईँलाई निन्दा गर्यो, अपमान गर्यो, त्यो त रोगी हो नि। मलाई एउटा घटना याद आउँछ, एकजना नर्सले एक दिन उदास भइन् हस्पिटलमा कतै, र मैले त्यो नर्सलाई सोधेँ, तपाईँ उदास किन भन्दा डाक्टरले साह्रै अपमान गर्छन् हामीहरू, साह्रै होच्याउँछन् हामी, साह्रै अपशब्दहरू पनि बोल्छन् हामीहरूप्रति, कस्तो जागिर खाइएछ। मैले भने, पेसेन्टहरूले पनि त गाली गर्छन् नि तपाईँलाई, पेसेन्टहरूले पनि त गाली गर्छन् नि। पेसेन्टले गरेको गाली अर्कै हजुर, उनीहरू त बिरामी हुन्, उनीहरू बिरामी हुन्, डाक्टर त बिरामी होइन नि, डाक्टर त डाक्टर हो नि। डाक्टरले हामीसँग बोल्दा प्रेमपूर्वक बोल्नु पर्थ्यो नि। बिमारीहरू क्षम्य छन्, तर डाक्टर क्षम्य छैन। यो कुरा यहाँ हामी हाम्रो जिन्दगीमा नि लागु हुन्छ। हामी जाग्ने क्रमको व्यक्तिहरूले हामी त्यो मानसिक रोगी छन् मान्छेहरू, मानसिक रोगीहरूले तपाईँसँग अहङ्कार बस अहङ्कारले ग्रस्त भएर, मानसिक रोगले ग्रस्त भएर तपाईँमाथि दुर्व्यवहार गर्छ भने तपाईँ त्यसमाथि नकारात्मक तरङ्ग फ्याँकेर धेरै राम्रो कुरो होइन, त्यसो गर्नु हुँदैन, बिचरा भन्नुपर्छ त्यसलाई। मैले एउटा फेसबुकमा अस्ति नै लेखेको थिएँ, सम्बन्ध सुधार रगतको नाता मात्रै ठुलो नाता होइन, आत्माको नाता, प्रेमको नाता ठुलो नाता हो। रगतको नाताको मान्छेहरूले तपाईँसँग अलिकति आर्थिक सामाजिक दृष्टिकोणमा तपाईँ कम हुनुहुन्छ भने हेप्न खोज्छन्, तपाईँलाई अपमान गर्न खोज्छन्। मैले त्यहाँ फेसबुकमा लेखेको थिएँ आफ्नो स्ट्याटसमा एउटा पोस्ट, तपाईँहरूले पनि पढ्नु भएको थियो होला। उनीहरूले हेप्न खोज्छन्। त्यस्तो व्यक्तिहरूसँग सम्बन्ध सुधार्न खोज्नुपर्छ पहिला। उनीहरूको अपमान सहेर बस्ने होइन, उनीहरूलाई अपमान गर्न दिने होइन। अपमान गर्न दिँदाखेरि उनीहरू झन् महारोगी हुँदै जान्छ। उनीहरूलाई सम्झाउने कोसिस गर्नुपर्छ, उनीहरूलाई सम्झाउने कोसिस गर्नुपर्छ। र त्यति गर्दाखेरि पनि तपाईँले सम्झाउने कोसिस गर्दाखेरि त्यसलाई तपाईँको कमजोरी ठान्छन् भने त्यस्तो सम्बन्धलाई तोडिदिएको जाति हुन्छ। सम्बन्ध तोडिदिएपछि सकिने। त्यहाँ दुर्भाव नराखिकन, मैले त्यहाँ शब्द प्रयोग गरेको थिएँ, उनीहरूप्रति कुनै पनि दुर्भाव नराखिकन सम्बन्ध जुन व्यक्तिलाई हामी सुधार्नै सक्दैनौँ, सच्याउनै सक्दैनौँ, त्यस्तोसँग बारम्बार सम्बन्ध राख्यो भने तपाईँ पनि त बलियो भइसक्नु भएको छैन नि त, अहिले मानसिक रूपबाट सशक्त हुनुभएको छैन नि त तपाईँ पनि अहिले। उसको बारम्बारको सत्सङ्गले, कुसङ्गले तपाईँलाई पनि फेरि नकारात्मक बनाइदिन सक्छ, सम्बन्ध तोडेको जाति हुन्छ भनेको थिएँ। त्यसकारण यो कुराहरू अब अलिकति कुरालाई म फेरि भनौँला। अहिले म कसैको, जस्तै मैले अघि भनेको थिएँ, कसैको अनुभव सुन्छौँ हामीहरू, अनुभवमा नयाँ नयाँ नव आगन्तुकलाई म प्राथमिकता दिन्छु भनेको थिएँ। मैले यहाँ नव आगन्तुकमा कसलाई देखिरहेको छु? डाक्टर दिलीप त ध्यान गरेर बस्नु भएको छ मजाले। मैले सृजुलाई देखिराखेको छु। ल सृजना, तिम्रो आफ्नो अनुभूतिलाई अलिकति त्यो अनम्युट गर अनि त्यसपछि सुनाइदियो, कसरी जोड्यौ मसँग अनि मसँगको अहिले तिम्रो सम्बन्ध कस्तो छ, कस्तो फिलिङ आउँछ मलाई स्मरण गर्दाखेरि। त्यो अनम्युट गर, पहिला अनम्युट गर।
हस्, प्रणाम गुरुदेव।
प्रणाम,
सम्पूर्ण उपस्थित अग्रज व्यक्तिहरूलाई मेरो प्रणाम।
प्रणाम।
अब कस्तो भन्ने गुरुदेव, जस्तो खिर खाएको हुन्छ, एकदम मिठो लागेको छ, तर त्यसको स्वाद बताउन सकिँदैन नि। मलाई यो जागरण अभियानमा हजुरको त्यो जुन हजुरलाई मैले भेटेको लगभग 15 दिन जति भयो होला, एकदमै आनन्द अनुभूति भइरहेछ। हुन त हजुरको नाम आनन्द भएर यो आनन्द अनुभूति भएको चाहिँ होइन है, म चाहिँ त्यो मान्दिनँ। कस्तो अलिक फरक अनुभूति के, एकदमै जे गर्दा पनि होस् यत्तिकै के। अब हजुरलाई त्यस्तो मैले त्यस्तो भेट्ने अवसर त पाएको छैन, र पनि एक दिन यही शनिबारको सत्सङ्गमा होला हजुरसँग भेट्ने अवसर मिल्यो। अनि त्यस दिनबाट चाहिँ कस्तो मलाई त त्यो तस्बिर देख्ने बित्तिकै मैले खोजिरहेको खै त्यो सपनामा आइरहेको जस्तो होइन, अब मैले पहिले हजुरलाई देखिसकेको जस्तो कस्तो कस्तो फिल आफूमा ऊर्जा आए जस्तो अनुभूति भयो। अनि एकदमै भन्नै सक्दिनँ गुरुदेव, अब कसरी भन्नु, शब्दमै उत्रिँदैन, त्यस्तो अनुभूति भइरहेछ। हस्, धन्यवाद।
साह्रै साह्रै धन्यवाद।
हजुर।
साह्रै प्यारी छिन् सिर्जना। र सिर्जना जीवन विज्ञानमा पनि आबद्ध छिन्, त्यहाँ पनि उनले अलिअलि केही कुराहरू सिकेकी छिन् र एउटा प्रेमिल स्वभावकी साधिका हुन् सिर्जना। र आनन्द आफ्नै पसलमा बसेको आनन्द, तिमी आनन्दगिरी आफ्नै पसलमा छौ? यो पसल तिम्रो हो?
हजुर, प्रणाम, आफ्नै पसलमा गुरु।
ओके, नेपालगञ्ज होइन यो? नेपालगञ्ज हो?
हजुर, कोलपुर, कोलपुर, नेपालगञ्ज कोलपुर।
ओके, कोहलपुर, कोहलपुर। अब एउटा सङ्गीताको एउटा केही कविता, छोटो छोटो मिठो केही कविता गीत केही छ भने सुनाऊ सङ्गीता। सङ्गीता
नमन। मेरो आवाज आइरहेछ गुरु बाबा?
एकदम आएको छ, एकदमै आएको छ।
श्रद्धेय गुरु बाबामा नमन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुमुक्ष भाव बोकेर आउनुभएका सम्पूर्णमा मेरो नमन, श्रद्धेय गुरुआमामा नमन। धेरै दिनपछि हामी यो जुम सत्सङ्गमा भेला भएका छौँ। गुरुबाबाबाट हामीलाई धेरै ज्ञान गङ्गा बगाइरहनु भएको छ गुरुबाबाले। हामीले पिउन पाएका छौँ, हामी बहुत भाग्यमानी छौँ। धेरै दिन पछि यो सत्सङ्गमा आउँदा गुरुबाबाको प्रत्यक्ष रूपमा स्वर सुन्न पाउँदा आज मेरो मन एकदमै खुसी भइरहेको छ। मलाई यो आज मैले गुरुबाबाप्रति समर्पित एउटा भाव नै लिएर आएकी छु। बाबाले भन्नुभए अनुसार हामी यहाँ सबैजना यो ध्यान साधना गर्ने सबै साधक साधिकाहरू चाहिँ एउटा अध्यात्मको पथमा लागिरहेका छौँ, जसलाई चाहिँ गुरुबाबाले नै नेतृत्व गरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ। वास्तवमै बाबा गुरुबाबा चाहिँ हाम्रै लागि आउनुभएको होला।
हामीलाई नि अज्ञानताबाट उज्यालोतिर लान नै आउनुभएको होला। हामीलाई एकदमै दाता दयालु, उहाँ एकदमै दयालु कृपालु भएर हाम्रै लागि उहाँलाई हामीले ब्रह्मा विष्णु महेश्वर जसरी हामी भन्छौँ त्यही नै रूपमा मैले चाहिँ पाएँ। र मलाई चाहिँ यस्तै यस्तै भाव आयो र धेरै वर्ष अगाडि हामी गुरु पूर्णिमाको दिन आश्रममै बजेको एउटा भजन थियो, आए है मेरे गुरुवर भन्ने, त्यही भाव रहेको, हिन्दी चाहिँ होइन, यो आफ्नै मेरो भाव पनि सजिएको छ यसमा, यसलाई स्वीकार गरे, जसको शीर्षक पनि आउनुभयो गुरुदेव भनेर नि मैले राखेकी छु। आउनुभयो गुरुदेव हामीलाई ज्ञान दिन, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न। गुरुका बाणीबाट सदा ज्ञान गङ्गा बग्छ, गुरुकै सच्चा ज्ञानले त्यो दिव्य ज्योति बल्छ, दिव्य ज्योति बल्छ। सत्सङ्ग रूपी अमृत पायौँ हामीले पिउन, मृत्युबाट उठेर अमरतामा जिउन, मृत्युबाट उठेर अमरतामा जिउन। आउनु भो गुरु देव ज्ञान दिन, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न। भेटिन्छ कहाँ सिन्धु, पाइन्छ कसरी मुक्ति, कसरी मिल्छ शक्ति, बताउनु हुन्छ युक्ति, बताउनु हुन्छ युक्ति। गुरु नै ज्ञानदाता हामीलाई ज्ञान दिने, गुरु नै ध्यानदाता हामीलाई ध्यान दिने, गुरु नै ध्यानदाता हामीलाई ध्यान दिने। आउनु भो गुरु बाबा हामीलाई ज्ञान दिन, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न। ब्रह्मा र
हेलो, तिम्रो आवाज गयो? ओके, मेरो आवाज सुनिएको छ? सङ्गीताको आवाज गयो, सङ्गीताको आवाज गयो।
सुनिएको छ बाबा।
अहिले नेटको प्रब्लम छ कि क्या हो सङ्गीता? तिम्रो आवाज आइरहेको छैन, तिम्रो म्युट भयो। म्युट कसरी म्युट भयो? अनम्युट गर त। म्युट भएको छ तिम्रो, म्युट भइरहेको छ, अनम्युट गर। हो, अब अनम्युट भयो, बोल अब।
सुरुदेखि नै सुनिएन?
होइन, अहिले लास्टमा अन्तिममा टुङ्ग्याइदेऊ, लास्टको टुङ्ग्याइदेऊ त, अन्तिम भनेर टुङ्ग्याइदेऊ।
ए हुन्छ हुन्छ बाबा। ब्रह्मा र विष्णु भनिने गुरुका नै रूपति हुन्, दाता दयालु गुरु नै शिवका स्वरूपति हुन्, शिवका स्वरूपति हुन्। माता पिता र बन्धु गुरुदेवलाई मानौ, ईश्वरकै वास गुरुमा यो भेदलाई जानौ। ईश्वरकै वास गुरुमा, यो भेदलाई जानौ। आउनु भो गुरु बाबा हामीलाई ज्ञान दिन, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न, अज्ञानता हटाई ज्ञानको त्यो ज्योति बाल्न। कल्याण होस् जगतको सन्देश यस्तो दिन्छन्, उद्धार होस् सबैको उपदेश यस्तो दिन्छन्, उपदेश यस्तो दिन्छन्। उज्यालो पारी अरूलाई बल्न सिकाइदिन्छन्। गुरुको महिमा जानौ, गुरुले प्रेम दिन्छन्। गुरुको महिमा जानौ, गुरुले प्रेम दिन्छन्। आउनु भो गुरु बाबा हामीलाई ज्ञान दिन, अज्ञानता हटाई ज्ञानको ज्योति बाल्न, अज्ञानता हटाई ज्ञानको ज्योति बाल्न। नमन, धन्यवाद छ।
नमन, धन्यवाद। धेरै धेरै मिठो कविताको लागि। पुष्पराज सापकोटाले छोटो परिचय दिनु त आफ्नो। पुष्पराज सापकोटा, अनम्युट गर्नु होला, पहिला अनम्युट गर्नुहोस्। छोटो परिचय दिनु।
हजुर, नेपाल आर्य समाज केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू र सञ्चालक महोदय सबैमा मेरो नमस्ते।
आहा, हजुर
म आसाम उदालगुडी जिल्लाबाट हो।
हजुर
यति दिनसम्म, सप्ताह दिनसम्म मेरो भाइ श्री पद्मराज सापकोटाज्यूले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो।
हजुर,
आज हाम्रो चाहिँ शनिबार भएर आधी बिदा थियो र आधी बिदापछि यसो नेट खोलेर हेरेको भाइको भजन अलिकति भए पनि सुन्न पाएँ। म धन्यवाद, आफैलाई धन्यवाद दिन चाहन्छु। र हजुरको परिचय म जान्दिनँ, जे होस् हजुरको बाणी पनि सुन्न पाइरहेको छु, धेरै धेरै राम्रो लागिरहेको छ। यो हाम्रो यो सप्ताह ज्ञान सप्ताह, वैदिक ज्ञान बोध सप्ताह सधैँ चलिरहोस् र राम्रोसँग चलोस्, सबैको उद्धार होस् भन्ने म कामना गर्दछु। धन्यवाद।
धन्यवाद पुष्पराज सापकोटाजीलाई। उहाँले ज्ञान सप्ताह आर्य समाजमा चलिरहेको त्यसैमा हाम्रो कार्यक्रमलाई समावेश गरिदिनु भयो। हाम्रो कार्यक्रम पनि धन्य भयो। र यसलाई चाहिँ अलिकति स्पष्टीकरण गरिदिनुहुन्थ्यो कि पद्म सर?
हजुर, हाम्रो बुवा मैले जान्दाखेरिदेखि नै आर्य समाजमा जडित हुनुहुन्थ्यो।
ओके,
यहाँ आसाममा हाम्रै निकट छेउमा आर्मी क्याम्प छ। आर्मी क्याम्पमा चाहिँ बुवालाई बोलाएर लाने गर्थ्यो, उहाँ हवन क्रियाहरू हुने गर्थ्यो र बुवासँग बेला बेला मौका परेको बेला म पनि जान पाउँथेँ र त्यो कार्यक्रमहरू देखेर मलाई पनि साह्रै राम्रो लाग्थ्यो। र बुवाले सधैँ नै बिहान उठ्न सिकाउनुहुन्थ्यो र बिहान उठेर के भजन गाउनुपर्छ के भन्ने, उठ जाग मुसाफिर भोर भयो अब रैना कहाँ जो सोवत है, जो जागत है सो पावत है, जो सोवत है सो खोवत है। यति भन्दै हामीलाई उठाउनुहुन्थ्यो, पढ्न बसाउनुहुन्थ्यो र बुवाको संस्कारहरू अलिअलि हामीमा रहेको थियो, बिचमा फेरि हराइरहेको थियो। त्यसैबिच फेरि उदालगुडी आर्य समाज हाम्रो गठित भयो। त्यसमा फेरि अलिअलि सकेसम्मको जति आफूले मनमा लिन सकिन्छ त्यो ज्ञानहरू अलिअलि लिइँदैछ वर्तमान।
ल धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद, नमन।
हजुर, हजुर,
र मैले पद्म सरलाई अलिकति क्लियरिफाई गरिदिनु भनेको थिएँ, उहाँले आफैले नै भन्नुभयो, ठिकै छ, हामी क्लियर नै भयौँ। र अन्जन भट्टले केही बोल्छु भन्दैछन्, तर अन्जन भट्टलाई बोल्न अलिकति गाह्रो छ, अलिकति गाह्रो छ।
हजुर।
तर तिमीलाई सहज लाग्छ भने अनम्युट गरेर दुई शब्द बोल। अन्जन भट्ट
हेलो
बोल।
हेलो महाराजजी, प्रणाम जी, प्रणाम।
प्रणाम प्रणाम प्रणाम।
ए म बिहान बिहान आज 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 बिहान मेरो तपाईँसँग कुरा भएको थियो नि महाराजजी बिहान।
भएको थियो।
के अरे म आज यो कार्यक्रममा म पहिलोचोटि आयो होइन। अनि महाराज चाहिँ अनि मलाई यो जागरणको बारेमा के हो मलाई बुझ्न जरुरी छ।
यसो गर, ठिकै छ।
अनि तपाईँले भन्नु भएको थियो के अरे।
सुन सुन अञ्जन, सुन सुन सुन, एकछिन मेरो कुरा सुन। के भने तिमीसँग इन्डिभिजुअल कुराकानी गर्छु म, अहिले होइन।
हजुर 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 हजुर
तिमीसँग बेग्लै कुराकानी गर्छु, अहिले होइन है, पछि कुरा गर्छु।
हस् हस् ए हस् त।
र मैले आज एकजना हाम्रो पुरानो साधिकालाई पनि देखिरहेको थिएँ। पुरानो साधिका हाम्री उषा गुरुङ, कवियत्री उषा गुरुङ, अहिले छौ कतै छौ? छौ भने यसो दुई शब्द आफ्नो परिचय देऊ। उषा गुरुङ, झापा भद्रपुरबाट। उषा छौ?
उषा लेफ्ट भनेर मेसेज आइरहेको थियो, फेरि जोइन गर्नुभयो कि के गर्नुभयो?
ए ओके ओके, ल ठिकै छ, ठिकै छ। सृजना, मैले नयाँ नयाँ व्यक्तिहरूलाई, सृजना छौ तिमी त्यहाँ उपस्थित छौ? सृजना वाग्ले, मेरो प्यारी चेली, आहा,
हजुर,
आफ्नो थोरै परिचय देऊ र मसँगको सम्बन्धलाई पनि थोरै व्याख्या गर।
परिचय त अब मैले अन्य साथीहरूलाई मात्रै दिनुपर्ने, हजुरलाई त पक्कै पर्दैन।
मलाई पर्दैन।
म चाहिँ सिर्जना वाग्ले, घर चाहिँ मेरो चितवन होइन। सरसँग मैले चाहिँ सर नै सम्बोधन गरेँ, यहाँ सबैले बाबा गुरु बाबा भनिराख्नु भएको छ। सरसँग मेरो कहिलेदेखि परिचय भयो त्यो नै मलाई थाहा छैन। मेरो संस्मरणमा सानै उमेरदेखि जति बेलादेखि मलाई अब सम्झना छ बाल्यकालको, त्यो सम्झनामा सर पनि हुनुहुन्छ। अब भनेपछि कहिलेबाट चिने अब मलाई खासै एक्ज्याक्ट थाहा छैन होइन। अब हामीलाई अब स्कुलमा पनि सरसँग सम्बन्ध रह्यो, कलेजमा पनि सरले हामीलाई क्लास लिनुभयो। अब सम्बोधन गर्दा सर भने पनि जति मेरो अब बुवासँग मेरो जति आत्मीयता छ त्योभन्दा कम आत्मीयता सरसँग पक्कै पनि छैन। अहिले चाहिँ मेरो बसाइ बुटवल छ, बुटवल बस्छु। अब सरसँग कन्ट्याक्ट त भइरहेछ। यो जागरणमा प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ हुन पाएको छैन, सकेसम्म एटेन्ड चाहिँ गरिराखेको छु। अब त्यही हो, म पनि यही जागरण पथमै हिँडिराखेका मान्छे हो हुन चाहिँ।
ल धन्यवाद सृजना वाग्लेलाई। सृजना वाग्लेले पिताजीको कुरा गर्नुभयो। पिताजी भोजराज वाग्ले, जो चिरञ्जीवी वाग्लेको भाइ हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, प्यारो हुनुहुन्छ र हामी एउटै कलेजमा थियौँ कुनै दिन। नानीलाई त्यही मैले पढाएको थिएँ। यिनीसँग म मेरो चाहिँ सर र विद्यार्थीको सम्बन्ध भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ। खोइ के सम्बन्ध छ त्यो म पनि सृजना व्याख्या गर्न सक्दिनँ। अब म अलिकति केही कुराहरू भन्छु र कसैलाई केही भन्नु मन छ भने यहाँले लेखिराख्नु है, कसैलाई केही भन्ने भाव छ भने लेखिराख्नु र हामी भजनहरू सुन्छौँ। डाक्टर दिलीप धिताल केही भन्ने भाव छ? डाक्टर दिलीप धिताल अनम्युट गर्नुपर्छ पहिला।
हजुर बाबा, नमन बाबा।
नमन।
सम्पूर्ण साधक साधिकामा पनि मेरो नमन बाबा। त्यस्तो खासै कुरा त केही पनि छैन नयाँ कुरो। मलाई अब हजुर हाम्रो एउटा गुरु भनेर सम्बोधन गर्छौँ हामीहरूले, अब अभिभावक समान हुनुहुन्छ। अब कति आजको युवा पिँढीहरू भट्किरहेको बेलामा अब कतिलाई चाहिँ अब यस्तो यो आफ्नो घर भेटाएको जस्तो आभास हुन्छ बाबा। यो हजुर मात्रै भइदिनाले मात्रै हजुरले जोडिन कतिलाई जगाउन कोसिस गरिरहनु भएको छ।
त्यही नै अब यो यात्रामा अब आफूले पनि कन्ट्रिब्युट केही गर्न सकिन्छ भने हामी जस्तै अब यङ मान्छेहरू जो छौँ, अब बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूबाट त अब त्यति धेरै त्यो यङ मान्छेहरूले जति गर्न सकिन्छ के हामीबाट केही गर्न, मलाई चाहिँ त्यो एकदम धेरै एक्टिभ हुन मन लाग्छ बाबा। यतातिर एक्टिभिटीको कमी भयो भने चाहिँ अलिकति नराम्रो कुराहरू चाहिँ अब खालि अलिकति दिमाग खाली हुने बित्तिकै अलिकति व्यर्थताको आभास हुन थाल्छ।
Idle mind is devil's workshop.
हजुर हजुर हजुर, पोजिटिभिटीतिर दौड्यो भने चाहिँ हजुर ध्यानतिर पनि, ध्यानमा पनि त्यो दुइटै किसिमको एउटा एकदम म्युचुअल ब्यालेन्स सेटिस्फ्याक्सन पनि भइरहेको छ।
धन्यवाद डाक्टर दिलीप।
परमात्माको कृपा, गुरुहरूको कृपा, हामी अगाडि हिँडिराख्नु पनि पाउँछौँ। अनि त्यही भएर यो जुन हरेक कुरालाई अब सिस्टमेटिक सिस्टमको अलिकति एउटा सही ढङ्ग शैलीको अभाव जस्तो लाग्छ बाबा कति धेरै कुराहरूमा चाहिँ। अब जस्तै अब यता यो कोलपुर यो उहाँ त्यहाँतिर पनि अब हामीले हजुर आउनु भएको थियो अस्ति नै, अनि त्यतातिर पनि अब टन्नै मान्छेहरू हुनुहुन्छ, उहाँहरूमा पनि अब कतिमा बुझाइको कमी, कतिमा त्यो सिस्टमको कमी, थोरै अन्धविश्वास, तिनी कुराहरूलाई उहाँहरूमा पनि त्यही आध्यात्मिकताको आत्मसुखको ऊ चाहिँ छ। अनि तर पनि अब त्यो राम्रो एउटा दृष्टिकोण नपाउनाले, अन्धविश्वासहरू हुनाले कतिहरूमा जस्तै हामी जस्तै यङ मान्छेहरू जो छौँ हामीले चाहिँ आफ्नो तर्फबाट केही गर्न सकिन्छ यतातिर भने चाहिँ अब त्यो जस्तै अब हजुरले जागरण अभियान भनेर त्यो ऊ नै चलाइरहनु भएको छ, तर अब हामीबाट पनि एक्स्ट्रा केही गर्न सकिन्छ भने हजुरले हामीलाई मार्गदर्शन गर्नुहोला।
पक्कै पक्कै।
अरू
अहिले कहाँ पोस्टिङ छ डाक्टर दिलीप धितालको?
अहिले यो बेलजुन्डी कोरोना अस्पतालमा, बेलजुन्डी कोरोना अस्पतालमा छु बाबा।
कि एमडी को तयारी हो कि पोस्ट? ए ल, सतर्क हुनु, सावधान हुनु है कोरोना अस्पतालमा। ल
हजुर बाबा, त्यो कस्तो हुन्छ भने हामीले चाहिँ त्यो त्यहाँबाट चाहिँ अब दिनानुदिन जस्तै अब अलिकति क्रिटिकल्ली इल भएको मान्छेहरू आउने पनि गर्नुहुन्छ, अब त्यो संसार छोडेर पनि जानुहुन्छ। अनि त्यो गएको देख्दाखेरि चाहिँ हरेकपल्ट त्यो मनमा चाहिँ अन्त त यस्तै त हो नि सबैको अन्त्य चाहिँ होइन, हामी केही क्षणको यो सहयात्री यहाँको बटुवा जस्तै मात्रै हौँ होइन।
ओके। हो।
मान्छेहरू अहङ्कार गर्छन्, घमण्ड गर्छन्, लास्टमा त्यही माटोमा नै मिल्नु छ भन्ने त्यो दुइटै पोजिटिभ नै इम्प्याक्ट परिरहेको छ बाबा मलाई त्यो सबै कुराहरूबाट। अनि त्यसपछि त तीव्र भाव चाहिँ केही गरेर जान पाए हुन्थ्यो, केही छोडेर जान पाए हुन्थ्यो भन्ने खालको एउटा भावहरू आउँछ। अब त्यसको लागि एउटा सही ठाउँ पनि पाउनु पर्दो रहेछ बाबा आजकल। अब त्यसैमा
दुनियाँलाई हामीले दिने सबैभन्दा ठुलो कुरा भनेको हाम्रो सकारात्मक भाइब्रेसन हो र हाम्रो बोध, हाम्रो प्रज्ञा, हाम्रो जागरण र हाम्रो बुद्धत्व हामीले दिने त्यही हो।
हजुर
हामीले अरू थोक केही दिन सक्दैनौँ दुनियाँलाई।
हजुर
त्यसैको लागि सेल्फ ट्रान्सफर्मेसनको कुरा आज भइरहेको छ, स्व परिवर्तनको कुरा भइरहेको छ।
हजुर।
स्व परिवर्तनमा लागौँ र बेला बेलामा मेरो आगमन, नेपालगञ्जमा मेरो आगमन अघि तपाईँले भन्नुभएको जस्तै जुन एउटा जडता छ, अज्ञानता छ, त्यसलाई तोड्नको लागि सहयोगी हुन सक्छ। र अब म अन्तिममा एउटा भजन कसैको सुन्न पाएँ, कसैले भजन कोही स्वैच्छिक रूपबाट कोही भजन गाउन चाहनुहुन्छ भने भजन सुनौ, नभए पद्मसर हुनु नै हुन्छ। अरू कसैलाई भाव छ भने भजन एउटा गाउँ। र अन्तिममा म आफ्नो कुरोहरू, यो स्वपरिवर्तनको कुराहरू आफूलाई फेरि म भन्छु है, दृढ सङ्कल्प गरौँ, जस्तो सुकै व्यक्तिले पनि तपाईँभित्र नकारात्मक भाव पैदा गर्न नसकोस्। गर्यो कि च्यानलाइज गरिहाल्नुहोस्, नकारात्मक भाव गर्यो कि कसैले पैदा गरिदियो कि त्यसलाई च्यानलाइज गरिहाल्नुहोस्। म एउटा कुरा भनिहालौँ, ह्युमन रिलेसन कस्तो हुन्छ भने, मानवीय सम्बन्ध कस्तो हुन्छ भने, नपाइन्जेल कस्तो पाएपछि सस्तो, नपाइन्जेल कस्तो पाएपछि सस्तो। यो रिलेसन मान्छेको यस्तो स्वभाव हो, ह्युमन साइकोलोजी हो। पहिला पति र पत्नी विवाह पूर्व जब प्रेमी र प्रेमिका थिए, खुब प्रेम झैँ लाग्थ्यो, खुब प्रेम आपसमा खुब प्रेम झैँ लाग्थ्यो। अनि त्यसपछि त्यहाँ मिलन भएन भने, उनीहरूको मिलन भएन भने झन् आकर्षण बढ्थ्यो।
जति पनि दुनियाँमा प्रेम कथाहरू छन्, लैला मजनु, हिरराज, सोहनी महिवाल, रोमियो जुलियट, यी सबै जति पनि प्रेम सम्बन्धहरू छन्, ती प्रेम सम्बन्धहरू मिलन नभएको कारणले, बिछोडको कारणले यो कथा बनिरह्यो। तर मिलन भइदियो भने के हुन्छ? मिलन हुँदाखेरि त्यही एकले अर्कालाई देख्दाखेरि, देख्न नपाउँदाखेरि छटपटिनेहरू, एक शब्द सुन्न नपाउँदा छटपटिनेहरू, अनि बिस्तारै बिस्तारै उनीहरूको विवाह भयो भने उनीहरू एक अर्कासँग तन मनले परिचित हुन्छन्। सँगै उठ्दा बस्दा खाँदा पिउँदा एक अर्काप्रतिको आकर्षण घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। यो ह्युमन साइकोलोजी। र एउटा यस्तो स्थिति आउँछ, हामी म्यानेजमेन्टको भाषामा नो ब्रेक इभन भन्छौँ, नो लभ नो हेटको स्थिति। प्रेम पनि छैन, घृणा पनि छैन। अनि त्यस्तो अवस्थामा पश्चिमी देशमा डिभोर्सको फेसिलिटिजहरू छन्, तर यहाँ छैनन्। यहाँ डिभोर्सको फेसिलिटी छैन। अनि रिलेसन के हुन्छ हाम्रो? कम्प्रोमाइजिङ रिलेसन हुन्छ। हाम्रो रिलेसन कम्प्रोमाइजिङ रिलेसन हुन्छ। हाम्रो सम्बन्ध एउटा सम्झौतापूर्ण सम्बन्ध हुन्छ। अनि त्यसपछि पनि सम्बन्ध घसिँदै जाँदाखेरि पति र पत्नीमा प्रेम अप्रेमको स्थितिलाई हेर्नु पर्यो भने पति पत्नीलाई हेरे हुन्छ। अधिकांश है, कोही कोही अपवाद पनि छन्, अधिकांश पति पत्नीलाई हेरे हुन्छ, पतिले त्यहाँ प्रेम नै छैन। त्यो बेलामा कस्तो फिलिङ हुन्छ, घर घरको कहानी कस्तो छ भने, कस्तो मान्छे परेछ यो, पहिला त राम्रो जस्तो लागेको थियो, कस्तो मान्छेको चङ्गुलमा परेछु म, यो कस्ती महिला परिछन्, कस्ती आइमी परिछन्, पहिला त राम्रो लागेको थियो, अनि झन्झन एक अर्काप्रति नेगेटिभ तरङ्ग बढ्दै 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 जान्छ। अब हामीले के गर्ने त्यो अवस्थामा, के गर्ने त्यस्तो अवस्थामा, त्यो ब्रेक इभनको स्थितिमा पुगेको अवस्थामा के गर्ने भन्दाखेरि त्यो जुन नकारात्मक तरङ्ग जन्मिन थाल्छ नि, यो कस्तो मान्छे परेछ, यो कस्ती आइमै परिछिन् अथवा महिला परिछिन् भनेर दोष, एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि एकले अर्कालाई बिहान ब्रह्म मुहुर्तमा सुत्ने बेलामा पनि सकारात्मक तरङ्ग दिन सुरु गर। मान्छे राम्रै हो, सद्गुणहरू हो, विभिन्न कारणले गर्दाखेरि अहिले झन्झट छ, घर पारिवारिक झमेला छ, तनाव छ, बिचरा धन्न धानेको छ कठै बरा। यो भाव परिवर्तन गर। बिचरा बिहानभरि, बिहानदेखि उदयाचलदेखि अस्ताचलसम्म मेरो लागि खट्छिन्, मेरो परिवारको लागि खट्छिन्, कति थकाइ लाग्दो कठै बरा बिचरा। यो भाव परिवर्तन गर अनि हेर, त्यसपछि हेर, अब भाव परिवर्तन गर्न सुरु गर। पतिले पत्नीको काम देखेकै छैन, के पकाउने तुल्याउने यति पनि सामान्य कुरो हो भनेको छ लोग्ने चाहिँले। श्रीमतीले चाहिँ ए घुमेर हिँडेको छ बाहिर काम भनेको छ, दुनियाँभर उसलाई त मोज मस्ती छ, पैसा पैसा छ उसको हातमा, आफूसँग त पैसा पनि छैन, उसँग त पैसा पैसा छ, आफ्नै खातामा राखेको छ, मलाई त माग्नुपर्छ उसँग त, भिखारीले मागे चाहिँ माग्नुपर्छ। यो भाव धन्न पुर्याउनु भएको छ, सबै टार्नु भएको छ, धन्य हुनुहुन्छ। यो भाव राखेपछि माग्नु पनि पर्दैन। मैले धेरै पटक प्रयोग गरेको छु। म विद्यार्थी छँदाखेरि मेरो एकजना आफन्त चाहिँ कमाउ हुनुहुन्थ्यो। मैले उहाँलाई सकारात्मक भाव दिँदाखेरि उहाँले मलाई पैसाको आवश्यकता थियो होला कि तिमीलाई भनेर कहिलेकाहीँ 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिनुहुन्थ्यो। यदि आफ्नो बेटर हाफबाट सकारात्मक भाव र प्रेम पाउने हो भने उसँग उसलाई शङ्का गरेर होइन, पोसेसिभनेस गरेर पनि होइन, आधिपत्य जमाएर पनि होइन, शङ्का उपशङ्का गरेर पनि होइन, अलिकति स्वतन्त्रता दिनुपर्छ। साह्रै शङ्का उपशङ्का गर्यो भने झिरको मासु हुन्छ त्यो बिचरा व्यक्ति। एक अर्काप्रति एकले अर्कालाई झिरको मासु नबनाऊ र बिहानै सकारात्मक भाव दिन थालौँ त, अनि हेरौँ प्रेम। अनि त्यसपछि प्रेम बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ। अनि बुढेसकालमा त झन् कति परिवारको जोडी जस्ता छन् यिनीहरू त, चखेवा र कुनै चखेवाको जोडी जस्ता छन् यिनीहरू त भन्ने खालको हामी कुराहरू सुन्छौँ। बहुत सुन्दर कुरा हो। त्यसकारण हामीले आजबाट एकदमै दृढसँग लेखौँ डायरीमा, म at any rate, at any condition म कसैलाई पनि अब हामी सामान्यतया व्यवहारमा के गर्छौँ, कोही मन नपर्ने मान्छे आयो भने मनमा नै आयो एकै बिहान यसको मुख हेर्नु पर्यो भन्छौँ मनमा नै, अनि मुखले चाहिँ ओहो तपाईँलाई देखेर खुसी लाग्यो, डबल स्ट्यान्डर्ड भयो। उसले बुझ्छ, त्यो टेलिप्याथिक हो यो, उसले बुझ्छ मुखमा राम राम बगलीमा छुरा चल्दैन, अब त्यो दिन गए। टेलिप्याथिक रिलेसन छ एउटा मान्छेको अर्को मान्छेसँग, तपाईँको बगलीको छुरा देख्छ उसले, त्यस कारण भित्र जे छ बाहिर त्यही अभिव्यक्त गर। दुश्मनी छ भने दुश्मनी नै अभिव्यक्त गरेको राम्रो हुन्छ बरु। तर जो मान्छे आए पनि तपाईँको निकट आयो भने उसलाई सकारात्मक भाव दिउँ, राम्रो होस्, यहाँको प्यारो होस्, उहाँलाई, उहाँको दिन शुभ रहोस्, कति प्यारो हुनुहुन्छ, उहाँको प्यारोपन बढ्दै जाओस्, मनमा नै हात मिलाउँदाखेरि पनि मेरो प्रेम उहाँलाई जाओस्, मेरो प्रेम उहाँलाई जाओस्। एकपल्ट प्रयोग गरौँ न जिन्दगी। मैले अहिलेसम्म खालि अहङ्कारको चलखेलमा नाचेर ताण्डव नृत्य गरेर हामीले खालि दुःख सिवाय केही पनि पाएनौँ। अलिकति अब प्रेमको प्रयोग गरौँ, अलिकति हामी सकारात्मक तरङ्गको प्रयोग गरौँ, भाइब्रेसन, सकारात्मक पोजिटिभ भाइब्रेसनको प्रयोग गरौँ भन्दै मैले भजन सुन्न चाहेँ। हामी एकदमै अन्तिममा कोही तयार हुनुहुन्छ केही भन्न वा अन्तिममा केही भन्न वा भजन गाउन कोही तयार हुनुहुन्छ भने तयार हुनुहोस्, हुनुहुन्न भने पद्म सरले एउटा भजन गाएर टुङ्ग्याउनुहुन्छ।
बाबा नमन।
नमन राजन आइपुग्यो?
आइपुगे बाबा म।
ल ल राजन के सुनाउन त, ल ल राजन,
केही गुरु बाबा,
कसले के भन्न खोज्यो कसले?
गुरु बाबा हो साबी
हजुर, को बोल्नुभयो? सावित्रा गौतम हो? को बोलेको? खै त आवाज आएन,
आएको छैन?
आएको छैन। को बोलेको?
सावित्रा गौतम हो म।
ल ल बोल्नुहोस् बोल्नुहोस्, बोलिहाल्नुहोस् तपाईँ। सावित्रा गौतम, अहिले अब आवाज आएको छ।
ए आयो। गुरु बाबा प्रणाम, सबै उपस्थित साधक साधीलाई प्रणाम सबैलाई।
प्रणाम।
म त धेरै धेरै सम्झिरहेको छ, तर म धेरै अब जान्दिनँ बोल्न चाहिँ, तैपनि मलाई बोल्न मन लागेको। अस्ति हजुरले त्यो हमिङ गर्नु भन्नुभएको थियो, त्यो हमिङ गर्दाखेरि अलिकति कम जस्तो भइरहेछ, पुरै चाहिँ भएको छैन।
त्यसलाई यो कुरालाई व्यक्तिगत कुराकानी गरौँला, मलाई व्यक्तिगत मेसेन्जरमा कुराकानी गर्नुहोस् ल, व्यक्तिगत बेग्लै मेसेन्जरमा कुराकानी गर्नुहोस् सावित्राजी।
हस्, ए हस्।
अब एउटा राजनको एउटा राजन, म राजनको भजन सुन्नुभन्दा अगाडि एउटा सूचना जानकारी गराउँ कि अहिले 6:20 जनता टेलिभिजनबाट केही गुरुहरूको, त्यसमध्ये म पनि छु, एउटा चाहिँ बहस जस्तो कार्यक्रम छ। अहिले 6:20बाट सुरु हुन्छ, 45 मिनटको कार्यक्रम हो त्यो, 40-45 मिनटको कार्यक्रम हो। जनता टेलिभिजन 6, अहिले भर्खरै 6:20मा हाम्रो कार्यक्रम सकिने बित्तिकै, अहिले हाम्रो कार्यक्रम अहिले 5:30 हुन लागेछ, 5:30 हुन लाग्यो, 6:20मा, अब एक घन्टापछि भनौँ न लगभग। त्यो एउटा मैले जानकारी गराएँ। र अर्को एउटा म यही प्रसङ्गमा भनिहालौँ, राजनको भजन सुन्नुभन्दा अगाडि, कहिलेकाहीँ कसै कसैले साह्रै राम्रो काम गर्छन् क्या। मैले प्रहरीको क्षेत्रमा लामो समयदेखि यो उपेन्द्रकान्त अर्याल, सुरेन्द्र बहादुर शाहहरू, उपेन्द्रकान्त अर्याल त आइजिपी भएर रिटायर भइसक्नुभयो, एआइजी भएर सुरेन्द्र बहादुर शाह रिटायर हुनुभयो। उहाँहरूलाई मैले 9 महिनासम्म चितवन एसपी हुँदाखेरि तालिम दिएको थिएँ, योगको ध्यानको तालिम दिएको थिएँ चितवनमा तालिम केन्द्रमा, मध्यमाञ्चल तालिम केन्द्रमा। असाध्यै कुनै कुनै प्रहरीको क्षेत्रमा प्रहरीका हाकिमहरू कोही कोही असाध्यै प्यारा छन्, राम्रा छन्। त्यस्तै मैले आज एउटा न्युज पढेको थिएँ, मलाई त्यो राम्रो लाग्यो, त्यो राम्रो लागेर मैले यहाँ सेयरिङ गर्न खोजेँ। त्यो न्युज के थियो भने यो स्याङ्जा जिल्ला प्रहरी कार्यालयको हाकिम एसपी होबिन्द्र बोगटी भन्ने, प्रहरी उपरीक्षक होविन्द्र बोगटीले उहाँले एउटा चलन चलाउनु भएछ क्या। उहाँको त्यो जिल्लामा चाहिँ 400-500 प्रहरीहरूको बिचमा उहाँले एउटा त्यो आदेशात्मक होइन अनुरोधात्मक चलन चलाउनु भएछ। के गर्नुभएछ भने बेलुका, हरेक दिन बेलुका आफ्नो परिवारलाई, श्रीमान हो भने घरमा भएकी श्रीमतीलाई I love you भन्नुपर्ने, I love you भन्नुपर्ने। अनि श्रीमती यहाँ छिन् भने घरमा भएको श्रीमानलाई I love you भन्नुपर्ने, I miss you, I love you भन्नुपर्ने। मलाई त कति राम्रो लाग्यो क्या। अनि अविवाहिता हो भने घरमा मातापिता हुनुहुन्छ, मातापितालाई फोन गर्ने हरेक दिन, हरेक दिन साँझ सुत्नुभन्दा अगाडि, आमा बुवा हजुरहरूलाई कस्तो छ, I love you, I respect you भन्ने पुलिसहरूले। अनि त्यसपछि पहिला पहिला चाहिँ असाध्यै अप्ठ्यारो भयो। 25 वर्ष भयो बिहा गरेको, अहिलेसम्म I love you भनेको थिएन हजुर। हाकिम साहबले यस्तो अप्ठ्यारोमा पारिदिनु भयो, यहाँ I love you भन्नलाई मुटुबाट मुखबाट शब्दै निस्किँदैन थियो, भन्दाखेरि त मजा आयो नि हजुर भन्थ्यो एउटा प्रहरीले। अनि प्रेम बढ्यो, आपसमा प्रेम बढ्यो, तकरार भइरहेको सम्बन्धहरूमा जुडाव आउन थाल्यो। अहिले करिब करिब 3-4 महिना भएछ यो नियम लागू भएको। यो 3-4 महिनामा हामीले अद्भुत परिवर्तन पायौँ। हाम्रो एउटा मेरो प्रहरीले तनावै तनावमा घरमा आफ्नो पत्नीसँगको कलहमा उसले आफ्नो पिस्तलले आफूलाई ठोकेर मारेछ भनेर भन्दै हुनुहुन्थ्यो एसपी होविन्द्र बोगटीले, आफूले आफूलाई गोली ठोकेर मार्यो। त्यस्तो भित्रभित्रै सल्केर बसिराखेका छन् प्रहरी जवान अथवा प्रहरीहरू भने अब यसमा हामीले साइकोलोजिकल काम पनि किन नगर्ने भनेर मैले खास गरी यसरी भाइरल हुन्छ यो कुरो भनेर मैले चाहिँ यो सुरुवात गरेको होइन, एउटा प्रयोग गरेको थियो। प्रयोग चाहिँ साह्रै सान्दर्भिक रह्यो र सफल रह्यो भनेर भन्नुहुन्थ्यो होविन्द्र बोगटीले, जिल्ला प्रहरी कार्यालय स्याङ्जाका। तपाईँहरूले युट्युबमा यसो सर्च गरेर हेर्न सक्नुहुन्छ। मलाई त साह्रै प्यारो लाग्यो, साह्रै प्यारो लाग्यो यो कुरा। र घर घरमा प्रेम बढोस्, सबै पति र पत्नीको बिचमा प्रेम बढोस्, सबैको सबैसँग प्रेम बढोस्, आफ्नो छोराछोरीसँग। अहिले त हेर्नु न, मोबाइलले गर्दाखेरि कम्युनिकेसन ग्याप भयो, कोही कोहीसँग बोल्दैन, भोजनको टेबलमा सबै आफ्नो मोबाइलमा झुमिरहेका, खाने बेलामा त मोबाइल पन्छाइदिनु, खाने बेलामा त टिभी नहेर्नु, भोजन गर्ने बेलामा सङ्कल्पै गर्नु यहाँहरूले, म आजबाट भोजन गर्ने बेलामा चाहिँ मोबाइल चलाउँदैन। कस्तो नशा भयो क्या मोबाइल, हर पल हर क्षण। बिहान उठ्ने बित्तिकै पहिला हात मोबाइलमा, बन्द गर्नु। बिहान 8 बजीसम्म मोबाइल खोल्दै खोल्दैन, म स्विच अफ गरिदिन्छु, खोल्दै खोल्दैन। 8 बजेपछि म हेरौँला मोबाइल। बिहान मेरो साधनाको समय हो, यो बेलामा नकारात्मक चिजहरू हाल्दिनँ म। समाचारमा के हुन्छ, सबै संसारको पागलपनको सन्देश त हो नि त्यो समाचार भनेको, पागलपनको सन्देश हो, केही पनि छैन त्यहाँभन्दा पर। ल अब हामीले भजन, राजनको भजन सुनेर अनि हामी कुरोलाई टुङ्ग्याउँछौँ। राजन
गुरु बाबा, म यो गुरु भजन नै आज सुनाउँछु है।
हुन्छ।
श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। पाऊ आश्रय चरण कमलमा, पाऊ आश्रय चरण कमलमा, मन यो नफसोस भव दल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी।
हरिसितको नाता मनमा भावमा, वैष्णवताको पथ अति पावन। दिनुभो गुरुले आज चिनाए, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायो, मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। गुरुको करुणा नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न। निज जन जाने दयामा पाऊ, गुरु भजनमा रम्न म पाऊ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। आशिष पाऊ, स्नेहमा पाऊ, नित्य चरणको दर्शन पाऊ। वचनामृत त्यो सधैँ म पाऊ, जन्म जन्मको कृपा म पाऊ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी।
धन्यवाद राजन र परिवारलाई, धेरै धेरै प्यारो भजन। र हामी एउटा जानकारी गराउँ, मलाई लाग्छ यो जानकारी जीवनाथ सरले एक मिनटको समय माग्नु भएको छ, त्यसमा हाम्रो नवनिर्मित आश्रमको बारेमा पनि केही दुई शब्द राख्नुहुन्छ होला जीवनाथ सरले। अनि सागर खरालले मसँग कनेक्सन हुन चाहेको छ र सागर खरालले अहिले अलिकति परिचय म लिउँला सागर खरालको। पहिला जीवनाथ सरले बडीखेलको हाम्रो जुन आश्रमको कुराहरू छन् अलिकति सायद त्यही कुरो राख्न खोज्नुभयो होला जस्तो मलाई लाग्छ। जीवनाथ सर, हामी अन्तिममा एकदमै अब समाप्त गर्नुपर्छ।
नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरु ब्रह्म नमाम्यहं। तव द्रव्यं जगद्गुरु तुभ्यमेव समर्पये। प्रणाम यहाँहरू सबैलाई, परम पूज्य गुरुदेव र उपस्थित हुनुभएका सम्पूर्ण यहाँ साधक साधिका जीवहरू, मुमुक्षुहरू, साधु भाइहरू, सुन्दर साथहरू। मेरो भोइस क्लियर छ गुरु?
क्लियर छ, एकदमै क्लियर छ।
हेलो गुरु, सुनिएको छ? हजुर, कनेक्सनै भयो जस्तो लाग्यो।
अलिकति रोकियो, बिच रोकियो तर आवाज अलिकति रोकियो तर अब अहिले आइरहेछ।
हजुर, मैले जस्तो गुरुले अहिलेको आजको सन्दर्भमा पनि भन्नुभयो र धेरैदेखि भनिराख्नु भएको छ कि पहिलो कुरा एउटा मानवलाई कसरी स्वस्थ बनाउने।
अनि स्वस्थ भनेको के हो त भन्दा स्वस्थ भनेको केवल बडी मात्रै स्वस्थको कुरा आएन, हर पल कसरी सकारात्मक हुने, कसरी प्रफुल्ल हुने, कसरी प्रमुदित हुने, आह्लादित कसरी हुने भन्नुभयो। यो कुरालाई चाहिँ एउटा मानसिक अवस्थासँग पनि जोडिने कुरा आयो, डिप्रेसनका कुरा आयो। गुरुले सुरुमा भन्नुभयो अबको महामारी भनेको कोरोना भाइरस त अब युकेमा ट्युजडेदेखि सुई लाउनु भनेको छन्, आउँदैछ भन्दा अबको सुई नै नपाइने भनौँ न, एक किसिमको डिप्रेसन ठुलो महामारी भएको छ र त्यसलाई अब कसरी समाजलाई रूपान्तरण गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी केही साधक साधिकाहरू सबै मिलेर एउटा प्रस्ताव के थियो भने अब अलिकति प्रकृतिको काखमा जहाँ कि मानिस त्यो ठाउँमा जान साथै उसलाई सहरको एउटा अलिकति भिडभाडबाट र आफ्नो जुन दैनिकी कार्यक्रमबाट पनि अलिकति राहत मिलोस् भनेर एउटा चाहिँ हामीले एउटा आश्रमको अवधारणाको कल्पना गरिरहेका छौँ। यो अगाडि बढिरहेको छ र अहिले फर the time being अहिले अगाडि धेरै बढेको कुरा चाहिँ बाडे ठाउँ ललितपुरको भन्ने भइरहेछ। त्यस कारणले यहाँहरूसँग केही यसमा नयाँ योजना छन् अथवा अझ बेटर ठाउँ प्रकृतिको काखमा अझै राम्रो ठाउँहरूको व्यवस्था छ भने यसलाई गरौँ, यसलाई जसरी पनि अगाडि बढाउँ र त्यो हामी सबैको व्यक्ति कसरी सुन्दर हुने, आफ्नो परिवारको कुरा गर्नुभयो गुरुले, समाजमा र सम्पूर्ण राष्ट्र र सम्पूर्ण मानव कल्याणको लागि कसरी गर्ने भन्ने कुरामा हाम्रो यो अवधारणलाई अगाडि लाग्न सकौँ, यसमा सबैले सोचौँ भनेर म यसैलाई अनुरोध गर्दै र यति सुन्दर कार्यक्रम, यति आनन्द र यति उत्सवमय गुरुले बनाउनु भयो।
बढी खेल, बढी खेल, बढी खेल।
एक घन्टाको बसाइमा, 1.5 घन्टाको बसाइमा त यस्तो हुन्छ भने हामीले एउटा आश्रम बनाएर त्यहीँ नाच्ने, गाउने, ध्यान गर्ने गर्दा त मान्छे पूर्ण एकदम बुद्ध त अगाडि गुरुले भन्नुभयो हामीले संसारलाई उपहार दिने भनेको बुद्धत्व हो, जागरण हो, हामी त्यो गर्न सकौँ। यसमा सबैको साथ होस्। गुरुले दिनुभएको यो समयप्रति, हामी सबैलाई दिनुभएको स्नेहप्रति, यत्रो हामीलाई दिनुभएको वास्तवमा यो अमूल्य यस्तो स्नेह, यस्ता आनन्दको स्रोत सधैँ हामीलाई आनन्दमा डुबाइरहनु भएकोमा धेरै धेरै गुरुप्रति अत्यन्तै साधुवाद प्रकट गर्दै यहाँहरू सबैमा शुभ रहोस्। अब मेरो यहाँ जुनु गर्ने बेला आयो। शुभरात्रि, प्रणाम।
ल तपाईँको रात सुन्दर रहोस्। र अब सागर खराल, म अलिकति केही कुरा भनौँ भने जस्तै रोगमा पनि तपाईँ हामी यो प्रयोग गर्न सक्छौँ। कुनै प्रेसर छ, सुगर छ भने औषधि त खाँदै तर म स्वस्थ हुँदैछु, दिनदिनै म स्वस्थ हुँदैछु, स्वास्थ्य मेरो जन्मसिद्ध अधिकार। यो सुझाव, स्वास्थ्य मेरो जन्मसिद्ध अधिकार हो। म स्वस्थ हुनुपर्छ, म स्वस्थ हुनुपर्छ। आफ्नो वरिपरिको भाइब्रेसनलाई पनि राम्रो बनाउनको लागि सानो कुरालाई ठुलो नबनाऊ। हामी रायोको दानालाई पहाड जस्तो बनाइदिन्छौँ, नगरौँ त्यसो। अनि होल्डिङ नेचर नबनाऊ आफ्नो। होल्डिङ भने जे पनि दिमागमा हालेको छ, जे पनि दिमागमा हालेको छ, जे पनि होइन होइन, चाहिने कुराहरू मात्रै, नचाहिने कुरालाई अनुमति बिना प्रवेश निषेध गरिदिउँ आफ्नो मस्तिष्कमा। मस्तिष्कलाई जस्तो पाए त्यस्तो विचारहरूको धर्मशाला नबनाऊ। होल्डिङ नेचरलाई बाट रक्षा गरौँ। अनि त्यसपछि परिवारमा प्रेम गर्ने, मैले बारम्बार भनिआएकै छु कि अब घरबाटै सुरु गर्नुपर्छ। मबाट मैले आफूलाई प्रेम गर्न सुरु गर्नुपर्छ, मेरो परिवारलाई प्रेम गर्न सुरु गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्न सुरु गर्नुपर्छ, अनि राष्ट्रलाई प्रेम गर्ने, अनि त्यसपछि अन्तर्राष्ट्रको कुरा आउँछ। यसरी हामी सकारात्मक तरङ्ग दुनियाँलाई दिने, हामीले एउटै अब यो गरेर देखाउँछु त्यो गरेर देखाउँछु भन्दा पनि मैले चाहिँ संसारलाई मेरो बुद्धत्वको उपहार दिनुपर्छ। मेरो सहस्र दल कमल फक्रक्क फक्रेको त्यो सुवास र सुगन्धको उपहार दिनुपर्छ मैले। त्यसकारण जापानबाट नेहा पनि हेर्दैछिन् हामीलाई। अहिलेसम्म ध्यान दिएर मलाई लाग्छ लक्ष्मणजी पनि त्यहाँ नजिकै हुनुहुन्छ। नेहा पनि हेर्दैछन्, बहुत प्यारो। र मैले पुलिसको कुराकानी गर्दाखेरि असीम पनि सुन्दैछ। असीमको बडी ल्याङ्ग्वेज म पढ्छु क्या, असीमको बडी ल्याङ्ग्वेज म मेरो साधक साधिकाहरूको बडी ल्याङ्ग्वेज पढ्छु म। अनि म अझै इन्धन दिन खोज्छु, ऊर्जा थप्न खोज्छु।
थपौँ है थपौँ, आफैले यस्ता कुराहरू सुनेर प्रयोग गरौँ, जिन्दगीलाई माथि उठाउँ। र असीम त त्यस्तै छ, यो एसपी होविन्द्र बोगटी जस्तै ऊ पनि प्रहरीको लाइनमा छ असीम। र असीम नेहालाई पनि धन्यवाद, असीमलाई पनि धन्यवाद, सम्पूर्ण उपस्थित जन जति पनि हुनुहुन्छ सबैलाई। अहिलेसम्म पनि तपाईँहरू मलाई अचम्म लाग्छ, यत्रो 2 घन्टा हुन लाग्यो, एउटा अचम्मको कुरा, 2 घन्टा हुन लाग्यो, 26-27 जना अझै तपाईँहरू हुनुहुन्छ। यो कति यो प्रेमले आकर्षित भएर तानिएर बस्नु भएको छ। यो कुरा चाहिँ साह्रै प्यारो कुरा हो। धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ मान्छेहरूलाई। Naman Baba, I have to make you host now as I got to go now भनेर सागरले लेखेको छ। ठिकै छ, ठिकै छ, म होस्ट भएको रहेछु। म यहाँ मेसेजहरू पनि हेर्दैछु। र सागर खरालले छोटो आफ्नो परिचय दियो अनि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ। सागर खराल,
नमस्कार सबैजनालाई।
नमस्कार। अर्को क्यामेरा खोलौँ, क्यामेरा खोलौँ। कहाँबाट हो सागर?
म हाल चाहिँ काठमाडौँ मैतीदेवीमा बस्दैछु अहिले। मेरो पहाड घर चाहिँ गुल्मी हो। अनि मैले चाहिँ यो आध्यात्मिक
गणेश खराललाई चिनिन्छ? गणेश खराल, गणेश खराल,
गणेश खराल
भरतपुर वीरेन्द्र क्याम्पस।
ठ्याक्कै चिन्दिनँ सर मैले। ठ्याक्कै
ओके, ल, अनि कसरी हामीसँग सम्पर्क भयो, के भयो, कसरी?
कसरी भयो, मैले चाहिँ आफूलाई नै भित्रबाट अलिकति आध्यात्मिक पथमा जिज्ञासा लागेको हुनाले मैले चाहिँ फेसबुकहरूमा तपाईँको पेज देखेर त्यहाँबाट म तपाईँसँग जोडिन पुगेको हुँ। अनि मैले तपाईँको यो फेसबुक लाइभहरू मैले लगभग एक महिनादेखि सुन्दै आइरहेको छु अनि भिडियोहरू पनि हेरेको छु युट्युबमा।
ओके,
अनि त्यो हेर्दाखेरि चाहिँ मलाई यो पथमा अलिक सहज हुन्छ होला सायद गुरु पाएँ भने भनेर मैले हजुरलाई जोडिन खोजेको हुँ। अरू त मैले त्यस्तो साधनाहरू केही सुरु गरेको छैन। अनि हजुरसँग जोडिन चाहिँ मैले कसरी सक्छु भनेर सोधेको।
ठिकै छ। हामीसँग मैले बुझेँ, हामीसँग सागरहरू थुप्रै छन्, त्यसमध्ये एउटा थप सागर थपिन्छ, केही छैन। र मसँग जोडिनको लागि अहिले त यो कोरोना कहरले गर्दाखेरि मैले प्रत्यक्ष भेटघाट गरिरहेको छैन कसैसँग पनि। अब मेसेन्जरबाट हामी कुराकानी गर्न सक्छौँ। र व्यक्तिगत रूपमा म आनन्द विनोद भनेर मेरो फेसबुक एकाउन्ट छ, VINOD, Anand VINOD, B होइन भी। त्यसमा मलाई
मैले त्यसमा ट्राई गरेको थिएँ हजुरलाई, तर त्यो इनएक्टिभ जस्तो देखाएर मैले अनि हजुरसँग रिचै गर्न पाइनँ।
ए होइन, बिचबिचमा मैले
अस्ति फेसबुक लाइभमा पनि मैले कमेन्ट गरेको थिएँ हजुरलाई। अनि अस्ति
ओके, बिचबिचमा मैले डिएक्टिभेट गर्छु, तर अहिले त एक्टिभ नै छ, अहिले चाहिँ पठाउनु।
हजुर
र अब अन्तिममा तपाईँहरू सबैको दिन राम्रो रहोस्, रात राम्रो रहोस्, अनि पलहरू राम्रा हुन्, अनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
हजुर सर।
यो मेरो नारा हो। मैले पहिला सुरुमा 55-56 सालमा प्रवचन सुरु गर्दाखेरि म प्रवचन सकेपछि लास्टमा यही भन्थेँ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर भन्थेँ। आज त्यही भन्दैछु तपाईँहरूको। र अहिले नै डायरीमा हरेकले टिपेर राख्नुहोस्, म सकारात्मक बन्छु आफूप्रति सबैप्रति, जस्तो सुकै नकारात्मक परिवेश भए पनि यहाँबाट म उम्किन्छु, यहाँबाट म उम्किन्छु, उम्केरै छोड्छु। घरमा केही अप्ठ्यारोहरू आइपरेको छ भने त्यो अप्ठ्याराहरू समाधान हुन्छ, त्यो समाधान हुन्छ, परमात्माको ब्लेसिङ छ, गुरुजनको ब्लेसिङ छ, समाधान हुन्छ, त्यो समाधान हुन्छ। यो भाव राखौँ, दृढतापूर्वक। बिर्स्यो भने फेरि जुन बेला सम्झिन्छ फेरि सकारात्मक भाव राख्न सुरु गरौँ। अनि यसले तपाईँ आफू, तपाईँ पनि खुसी, तपाईँको परिवार खुसी, तपाईँको भविष्य उज्यालो, सबै थोक राम्रै राम्रो। नकारात्मक भाव राख्दाखेरि सबै थोक नराम्रै नराम्रो। त्यसकारण सकारात्मक भाव राखौँ आजबाट दृढतापूर्वक। अहिलेसम्म त राख्नु भएको छ, अझ दृढतापूर्वक आज माटोलाई सम्झेर विश्व माटो दिवस र स्वयंसेवक आफूलाई स्वयंसेवक आफू स्वयंलाई सेवा गर्ने आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस पनि। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि। प्रणाम सबैलाई, प्रणाम प्रणाम।
प्रणाम। हजुर, यहाँ बस्दा बस्दै प्राप्त भएको फुल हो, हजुरलाई समर्पण गरे।
ल ल ल, मैले स्वीकार गरेँ, मैले स्वीकार गरेँ, स्वीकार गरेँ। ल ल, प्रणाम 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 सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद।